नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा एक्सन वर्ड नेपाली अर्थसहित र उदाहरणसहित यसको प्रयोगको बारेमा सिक्नेछौँ। अंग्रेजी बोल्नका लागि, अंग्रेजी बुझ्नका लागि र अंग्रेजीमा कुराकानी गर्नका लागि एक्सन वर्डहरू एकदमै जान्न जरुरी छ। आजको क्लासमा हामी एक्सन वर्ड नेपाली अर्थसहित र उदाहरणसहित यसको प्रयोगबारे सिक्नेछौँ, जुन डे 1 रहेको छ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Run. Run भनेको दौडनु। दौडनुलाई इङ्ग्लिसमा रन भनिन्छ। रन एउटा एक्सन भर्ब हो, एक्सन वर्ड हो। यो रनको प्रयोग गरेर कसरी सेन्टेन्स बनाउने त, कसरी वाक्य बनाउने त हेरौँ है त। He runs every morning. He runs every morning. ऊ हरेक बिहान दौडन्छ। He runs every morning. Walk. Walk भनेको हिँड्नु। हिँड्नुलाई इङ्ग्लिसमा वाक भनेर भनिन्छ। WALK walk भनेको हिँड्नु। वाक पनि एउटा के हो त? एक्सन वर्ड हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। कसरी बनाउने त हेरौँ है त। They walk to school. They walk to school. उनीहरू विद्यालय जान्छन्, हिँडेर जान्छन् है त। They walk to school. Eat. Eat भनेको खानु। खानुलाई इङ्ग्लिसमा इट भनिन्छ। इट पनि एउटा एक्सन वर्ड हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, वाक्य बनाऊ। कसरी बनाउने त भन्दाखेरि I eat rice every day. I eat rice every day. म हरेक दिन भात खान्छु। सो it भनेको के हो त? खानु। ड्रिङ्क। ड्रिङ्क भनेको पिउनु। पिउनुलाई इङ्ग्लिसमा ड्रिङ्क भनिन्छ। ड्रिङ्क पनि एउटा एक्सन भर्ब हो। ड्रिङ्कको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she drinks water after lunch. She drinks water after lunch. उसले दिउँसोको खाना पछि पानी पिउँछ। सो पिउनुलाई इङ्ग्लिसमा ड्रिङ्क भनेर भनिन्छ। के भनिन्छ त? ड्रिङ्क। स्लिप। स्लिप भनेको सुत्नु। सुत्नुलाई इङ्ग्लिसमा स्लिप भनिन्छ। स्लिप पनि एउटा एक्सन वर्ड हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, the baby sleeps well. The baby sleeps well. बच्चा राम्रोसँग सुत्छ। सो स्लिप भनेको के हो त? सुत्नु। रिड। रिड भनेको पढ्नु। पढ्नुलाई इङ्ग्लिसमा रिड भनिन्छ। रिड पनि एउटा एक्सन भर्ब हो। रिडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I read English books. I read English books. म अङ्ग्रेजी किताबहरू पढ्छु। रिड भनेको पढ्नु। राइट। राइट भनेको लेख्नु। लेख्नुलाई इङ्ग्लिसमा राइट भनिन्छ। राइट पनि एउटा के हो त? एक्सन वर्ड हो। राइटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, he writes neatly. He writes neatly. ऊ राम्ररी लेख्छ। सो राइट भनेको के हो त? लेख्नु। स्पिक। स्पिक भनेको बोल्नु। बोल्नुलाई इङ्ग्लिसमा स्पिक भनिन्छ। स्पिक पनि एउटा के हो त? एक्सन वर्ड हो। अब यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, we speak politely. We speak politely. हामी नम्र रूपमा बोल्छौँ। सो स्पिक भनेको के हो त? बोल्नु। लिसन। लिसन भनेको सुन्नु। सुन्नुलाई इङ्ग्लिसमा लिसन भनिन्छ। लिसन पनि एउटा एक्सन भर्ब हो। लिसनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, please listen carefully. Please listen carefully. कृपया ध्यानपूर्वक सुन्नुहोस्। सो लिसन भनेको सुन्नु। सी। सी भनेको देख्नु। देख्नुलाई इङ्ग्लिसमा सी भनेर भनिन्छ। सी पनि एउटा एक्सन वर्ड हो। सीको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I see the mountains. I see the mountains. मैले पहाडहरू देखेँ। सो सी भनेको के हो त? देख्नु। लुक। लुक भनेको हेर्नु। हेर्नुलाई इङ्ग्लिसमा लुक भनेर भनिन्छ। लुक पनि एउटा एक्सन भर्ब वर्ड हो। लुकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, look at the board. Look at the board. बोर्डतिर हेर्नुहोस्। लुक भनेको हेर्नु।
वाच, वाच भनेको हेर्नु, ध्यानपूर्वक हेर्नु, जुन हेर्नुलाई इङ्ग्लिसमा वाच भनेर भनिन्छ। वाच पनि एउटा एक्सन वर्ड हो। वाचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, we watch TV together. We watch TV together. हामी सँगै टिभी हेर्छौँ। वाच भनेको हेर्नु। प्ले, प्ले भनेको खेल्नु। खेल्नुलाई इङ्ग्लिसमा प्ले भनेर भनिन्छ। प्ले पनि एउटा एक्सन वर्ड हो। प्लेको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, children play in the park. Children play in the park. बच्चाहरू पार्कमा खेल्छन्। Children play in the park. Play भनेको खेल्नु। जम्प, जम्प भनेको उफ्रनु। उफ्रनुलाई इङ्ग्लिसमा जम्प भनेर भनिन्छ। सो जम्प पनि के हो त? एउटा एक्सन वर्ड हो। जम्पको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै इक्जाम्पल, बिरालो माथि उफ्रन्छ। The cat jumps high. The cat jumps high. बिरालो माथि उफ्रन्छ। जम्प भनेको उफ्रनु। सिङ, सिङ भनेको गीत गाउनु। गीत गाउनुलाई इङ्ग्लिसमा सिङ भनेर भनिन्छ। के भनिन्छ त? सिङ। सिङ पनि एउटा एक्सन वर्ड हो। सिङको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she sings beautifully. She sings beautifully. उनी सुन्दर रूपमा गीत गाउँछिन्। सिङ भनेको गीत गाउनु। डान्स, डान्स भनेको नाच्नु। नाच्नुलाई इङ्ग्लिसमा डान्स भनेर भनिन्छ। डान्स पनि एउटा एक्सन वर्ड हो। डान्सको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, they dance happily. They dance happily. उनीहरू खुसीसँग नाच्छन्। सो डान्स भनेको के हो त? नाच्नु। स्विम, स्विम भनेको पौडिनु। पौडिनुलाई खोलामा पौडिनु, नदीमा पौडिनुलाई इङ्ग्लिसमा स्विम भनेर भनिन्छ। स्विम पनि एउटा एक्सन वर्ड हो। स्विमको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he can swim fast. He can swim fast. ऊ छिटो पौडिन्छ। स्विम भनेको पौडनु। कुक, कुक भनेको पकाउनु। पकाउनुलाई इङ्ग्लिसमा कुक भनेर भनिन्छ। कुक पनि एउटा एक्सन वर्ड हो। कुकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, my mother cooks delicious food. My mother cooks delicious food. मेरी आमाले स्वादिलो खाना पकाउँछिन्। कुक भनेको पकाउनु। क्लिन, क्लिन भनेको सफा गर्नु। सफा गर्नुलाई इङ्ग्लिसमा क्लिन भनेर भनिन्छ। क्लिन पनि एउटा एक्सन वर्ड हो। क्लिनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I clean my room daily. I clean my room daily. म मेरो कोठा हरेक दिन सफा गर्छु। सो क्लिन भनेको सफा गर्नु। वास, वास भनेको धुनु। धुनुलाई इङ्ग्लिसमा वास भनेर भनिन्छ। वास पनि एउटा एक्सन वर्ड हो। वासको प्रयोग गरेर एउटा वाक्य, अङ्ग्रेजी वाक्य बनाऊ है त। जस्तै example, wash your hands before eating. Wash your hands before eating. खाना खानु अघि हात धुनुहोस्। सो वास भनेको धुनु। ड्राइभ, ड्राइभ भनेको चलाउनु। चलाउनुलाई इङ्ग्लिसमा ड्राइभ भनेर भनिन्छ। सो ड्राइभ पनि एउटा एक्सन वर्ड हो। ड्राइभको प्रयोग गरेर एउटा वाक्य, अङ्ग्रेजी वाक्य बनाऊ है त। जस्तै example, he drives a car. He drives a car. ऊ गाडी चलाउँछ। ड्राइभ भनेको चलाउनु। राइड, राइड भनेको सवारी चढ्नु। सवारी चढ्नुलाई इङ्ग्लिसमा राइड भनेर भनिन्छ। सो राइड पनि एउटा एक्सन वर्ड हो। राइडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I ride my bike to school. I ride my bike to school. म स्कुल जान साइकल चढ्छु। सो राइड भनेको सवारी चढ्नु। फ्लाई, फ्लाई भनेको उड्नु। उड्नुलाई इङ्ग्लिसमा फ्लाई भनेर भनिन्छ। सो फ्लाई पनि एउटा एक्सन वर्ड हो। फ्लाईको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, birds fly in the sky. Birds fly in the sky. चराहरू आकाशमा उड्छन्। सो फ्लाई भनेको के हो त? उड्नु। ओपन, ओपन भनेको खोल्नु। खोल्नुलाई इङ्ग्लिसमा ओपन भनेर भनिन्छ। ओपन पनि एउटा एक्सन वर्ड हो। ओपनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, please open the window. Please open the window. कृपया झ्याल खोल्नुहोस्। सो ओपन भनेको के हो त? खोल्नु, ओपन। क्लोज, क्लोज भनेको बन्द गर्नु। बन्द गर्नुलाई इङ्ग्लिसमा क्लोज भनेर भनिन्छ। क्लोज पनि एउटा एक्सन वर्ड हो। क्लोजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, close the door slowly.
Close the door slowly. ढोका बिस्तारै बन्द गर्नुहोस्। सो क्लोज भनेको के हो त? बन्द गर्नु। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.